आज हरि ढकालले यति मोटो भिजिट भिसाका पीडितहरूको प्रमाण आज पत्रकार माझ बाहिर ल्याएका छन्।
मेरोमा मात्रै 1200 भन्दा बढी त्यहाँ पैसा बुझाएका प्रमाणहरू आएका छन्। कारोबार कहाँ भयो भन्ने चिज हामीले प्रमाण यहाँ लिएर आउँदाखेरि यी ट्रान्जेक्सनहरूबाट त त्यसको जरो त पत्ता लाग्छ होला नि त।
गृह मन्त्रालयबाट बर्खास्त गर्नुपर्छ उहाँलाई
अब के गृहमन्त्रीको विरुद्धमा उजुरी पनि पर्दैछ, जाहेरी पर्छ?
अब यस्तो छ, मैले जति पनि कोही देशभित्रै हुनुहुन्छ, कोही देश बाहिरैबाट हुनुहुन्छ, जो फर्केर आएकाले पठाउनु भएको छ।
छानबिन मुख्य कुरा हो। छानबिनलाई विश्वसनीय बनाउनका निमित्त गृहमन्त्रीज्यूको राजीनामा दिनु कुरा चाहिँ नैतिक हुन्छ भन्ने ठाउँमा हामी पुगेका छौँ।
गृहमन्त्रीको राजीनामाको विषय अनि भिजिट भिसा प्रकरणले आज पनि सदन अवरुद्ध हुने स्थिति भएको छ।
सङ्ख्या छ भनेर सङ्ख्याका बलमा अगाडि जान सकिन्छ भन्ने सोच्नुभयो भने त्यो चाहिँ सरकारका लागि महँगो हुन्छ।
र गृहमन्त्रीलाई माग प्रशस्त गर्नै पर्छ। यदि उहाँले त्यो गर्नु भएन भने हामी सदन चल्न दिने छैनौँ, सदन चल्दैन।
सदन चल्दैन। नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईलाई हार्दिक स्वागत छ। गृहमन्त्रीको राजीनामाको विषय अनि भिजिट भिसा प्रकरणले आज पनि सदन अवरुद्ध हुने स्थिति भएको छ। आज प्रतिपक्षीहरूको बैठक बसेको थियो, बैठक सकिएको छ र तीनवटा माग अहिले प्रतिपक्षीहरूले राखेका छन्। एउटा गृहमन्त्रीले राजीनामा दिनुपर्छ, एउटा न्यायिक छानबिन समिति बनाउनुपर्छ र अर्को कुरो आश्वस्त पार्ने गरी प्रधानमन्त्री केपी शर्मा ओलीले यहाँनिर सदनमा जवाफ दिनुपर्छ भनेर प्रतिपक्षीहरूले यसमा अडान राखेका छन्। तर दर्शकवृन्द, एकीकृत समाजवादी माधव कुमार नेपालजीको पार्टी यति बेला सफ्ट कर्नरबाट हिँडिरहेको छ। माधव नेपालका पार्टीका माननीय सांसद राजेन्द्र पाण्डेले त गृहमन्त्रीलाई बोल्न दिनुपर्छ भनेर दुई दिन अगाडि नै मिडियामा बोलिसकेका छन् र अहिले त्यो खालको सफ्ट कर्नरमा एकीकृत समाजवादी पार्टी गइसकेको छ। तर हामीले माओवादी केन्द्रका माननीय सांसद माधव सापकोटासँग पनि हामीले कुराकानी गरेका छौँ र अर्को महत्त्वपूर्ण कुरा राष्ट्रिय स्वतन्त्र पार्टीका माननीय सांसद शिशिर खनाल, सोभिता गौतम र हरि ढकालले वाट्सएप र इमेल मार्फत जति पनि भिजिट भिसामा पीडित हुनुहुन्छ, तपाईहरुले कुन चाहिँ खातामा रकमहरू दिनुभएको थियो, अवस्था के छ भनेर प्रमाणहरू केही दिनदेखि सङ्कलन गरिरहेका थिए र आज ती प्रमाणहरू राष्ट्रिय स्वतन्त्र पार्टीले सदन बाहिर हामी सार्वजनिक गर्छौँ भनेको थियो र आज हरि ढकालले यति मोटो भिजिट भिसाका पीडितहरूको प्रमाण आज पत्रकार माझ बाहिर ल्याएका छन् र उनले भनेका छन् अब गृहमन्त्रीले राजीनामा दिनुपर्छ र मार्ग प्रशस्त गर्नुपर्छ। यी प्रमाणहरू आइसकेका छन्। कतिपय छोरी चेली, नेपालका छोरी चेलीहरूलाई दुबई लगिएको छ, दुबईबाट कुवेत पुर्याइएको छ र त्यहाँ उनीहरू पीडित छन्। कतिपयले हामीलाई भिडियो सन्देश पठाएका छन्, हामीलाई उद्धार गरिदिनुहोस्, यहाँ ठुलो लाखौँ रुपियाँ करोडौँ रुपियाँ मात्र नै अरबौँको चलखेल छ भन्ने कुराहरू हरि ढकालले आज प्रमाणसहित आज केही प्रमाणहरू ल्याएर यहाँ पत्रकार माझ बोलेका छन्। त दर्शकवृन्द, आज पत्रकारहरूले पनि केही सवाल जवाफहरू गरेका छन्। कति समयदेखि कति समयको हो, कति रकम हो, के गृहमन्त्रीको खातामा डाइरेक्ट पैसा आएको छ भन्ने लगायतका प्रश्न पनि राष्ट्रिय स्वतन्त्र पार्टीका माननीय सांसद हरि ढकाललाई त्यहाँ सोधिएको छ। त दर्शकवृन्द, आज जुन खालको माहौलहरू देखिएको छ, हामीले त्यस्तै गरी राष्ट्रिय स्वतन्त्र पार्टीका माननीय सांसद अशोक चौधरीसँग पनि बैठकबाट बाहिर आइसकेपछि हामीले प्रश्न गरेका छौँ। अशोक चौधरीको गृह जिल्ला सुनसरी जिल्ला हो र एउटा तथ्याङ्क हेर्ने हो भने सुनसरी जिल्लाबाट पनि ठुलो सङ्ख्यामा भिजिट भिसा लगायतका विषयमा चाहिँ ठुलो सङ्ख्यामा चाहिँ युवाहरू विदेशिएका जानकारीहरू पनि मिडियामा बेला बेलामा आएका थिए र वास्तवमा सुनसरी जिल्लाको समस्या के हो र अहिलेको मुद्दा के हो भन्ने विषयमा पनि हामीले अशोक चौधरीसँग कुराकानी गरेका छौँ माननीयसँग। त दर्शकवृन्द, यति बेला प्रतिपक्षीका सांसदहरूले भनेका छन् आज हामी सदन चल्न दिँदैनौँ, सदन ठप्प भएको छ, जबसम्म सरकारले हाम्रो कुरा मान्दैन, हाम्रो माग सम्बोधन गर्दैन, हामी सदन चल्न दिन्नौँ भनेर प्रतिपक्षीहरूले भनेका छन्। तर प्रधानमन्त्री केपी शर्मा ओलीले हिजो मात्र भन्नुभएको छ गृहमन्त्रीको राजीनामा माग्नु प्रतिपक्षीहरूले त्यो अलोकतान्त्रिक कुरा हो भनेर प्रधानमन्त्रीले भन्नुभएको छ र अहिले पनि सरकार टसको मस भएको छैन, गृहमन्त्रीले राजीनामा दिने कुनै सङ्केत देखिएको छैन। अब सदन यसरी नै ठप्प भएर कति दिन जाने हो र अहिले जनताहरूले धेरै खालका प्रश्नहरू अहिलेको सत्तारूढ दल र अहिले सदनमाथि पनि अहिले उठाइरहेका छन्। त दर्शकवृन्द, यहाँहरू समक्ष हामी क्रमैसँग आज हरि ढकालले गरेको त्यो प्रमाणसहितको पत्रकारसँग गरिएको पत्रकार सम्मेलन जस्तो एउटा कुराकानी, त्यस्तै गरी राष्ट्रिय स्वतन्त्र पार्टीका माननीय सांसद अशोक चौधरीसँग गरिएको कुराकानी र माओवादी केन्द्रका माननीय सांसद माधव सापकोटासँग गरिएको कुराकानी अब यहाँहरू समक्ष हामी प्रस्तुत गर्दैछौँ।
प्रतिपक्ष दलको बैठक सकिएको छ। बैठकले उच्चस्तरीय छानबिन समिति बनाउने, त्यो समितिले श्रम ऐन 2064 पश्चातको समयदेखि हालसम्म गृहमन्त्रीको कार्यकालमा भिजिट भिसासँग सम्बन्धित प्रकरणको एउटा आयोग बनाउने, त्यसमा हामी एक ठाउँमा छौँ। आवश्यक छानबिन गर्नको लागि गृहमन्त्रीज्यूले मार्ग प्रशस्त गर्नुपर्ने, यसबारेको यसको जिम्मेवारी समिति बन्छ, गृहमन्त्रीज्यूले मार्ग प्रशस्त गर्नुहुन्छ भन्ने चिजको प्रतिबद्धता चाहिँ प्रधानमन्त्रीले सदनबाट जनाउदिनु पर्ने, सदनमा आएर भन्नुपर्ने भन्ने छ। अहिले प्रमुख प्रतिपक्षी दल सबै एकै ठाउँमा छौँ यो मुद्दाको लागि। अहिले बैठक भर्खर सकिएको छ। अर्को विषय छ, हामीले माननीय शिशिर खनाल, माननीय सोभिता गौतम, मैले र माननीय मनिष झाले हामीले सोसल मिडियामा भिजिट भिसा प्रकरणमा तपाईँहरू भिजिट भिसामा जाँदै गर्दाको बखतमा कसरी कुन ठाउँमा कुन प्रयोजनलाई कसरी तपाईँहरूले रकम आफ्नो पैसा पठाउनु भयो भनेर हामीले एउटा लगभग एउटा क्याम्पेन जस्तै नै सामाजिक सञ्जालमा हामीले पोस्ट गरेका थियौँ। त्यस पश्चात मेरोमा मात्रै 1200 भन्दा बढी त्यहाँ पैसा बुझाएका प्रमाणहरू आएका छन्। मान्य शिशिरकोमा उस्तै छ, सोभिताजीकोमा उस्तै छ। त्यसमा के देखिया छ भने भिजिट भिजामा जानको लागि एयरपोर्टमा बुझाउने एउटा रकम हुँदो रहेछ, एउटा दलाललाई बुझाउने रकम हुँदो रहेछ। त्यसमध्येमा दलाललाई बुझाउने रकम पनि पार्सियल्ली कुनै क्यासमा कुनै ब्याङ्क ट्रान्जेक्सन गरिया छ र एयरपोर्टमा बुझाउँदाखेरि प्राय प्राय जसो नगदमा कारोबार भएको रहेछ, धेरै जसो कारोबारहरू। त्यो मध्येमा हामीसँग यी डकुमेन्टहरू मजासँग भिजिट भिसा प्रकरणमा भिजिट भिसाका लागि दलालहरूलाई बुझाएको प्रमाणहरू हामीसँग आइपुगेका छन्। हामीले उच्चस्तरीय छानबिन समिति माग गर्दै गर्दाखेरि आज मैले पहिला पनि भनिसकेका थिएँ, दिनमा करोडौँको ऱ्याकेट चलिरहँदाखेरि ती कारोबार कहाँ भए भन्ने चिज हामीले प्रमाण यहाँ लिएर आउँदाखेरि यी ट्रान्जेक्सनहरूबाट त त्यसको जरो त पत्ता लाग्छ होला नि त, जरो त पत्ता लाग्छ होला नि त। यी कारोबार जसरी भएका छन्, जसरी हामीमाझ आएको छ, यसलाई छानबिनको दायरामा ल्याउने हो भने ती एजेन्ट मार्फत बुझाएको कमिसन त त्यहाँ आउँछ होला नि त। यो एउटा चिज होइन, यो बिचमा लाखौँ युवाहरू त्यो पनि के भइराखेको छ, फेरि जबको ग्यारेन्टी गरेर एजेन्टले पठाउँछ, 4 लाख 4.5 लाख 5 लाखसम्म दुबईका लागि तिरिएको छ। एक हप्ता 10 दिनमा जब पाइँदैन छैन भन्ने हुन्छ त्यहाँ, त्यस पछाडि फेरि फर्केर आउनु परेको छ। फर्केर आउनको लागि परिवारले पैसा हाल्न परेको छ। यहाँबाट दुबईमा दिदीबहिनी पठाइएको छ, दुबईबाट फेरि कुवेत लगिएको छ। हामीलाई आएको ती सूचनाहरूमा दिदीबहिनीहरूको भिडियो समेत आएको छ, उद्धारको लागि आह्वान गरिरहनु भएको छ, कुवेतदेखिको उद्धारको लागि आह्वान गरिरहनु भएको छ, दुबईदेखिमा उद्धारको लागि आह्वान गरिरहनु भएको छ। भनेको यति संवेदनशील विषयमा सरकारले जुन किसिमसँग रवैया देखाउँदैछ यो बिल्कुल गलत छ। उच्च स्तरीय आयोग बन्नै पर्छ, यसको छानबिन हुनैपर्छ। त्यो छानबिन हुँदा प्रभावित पार्नको लागि प्रभावित पक्का गृह मन्त्रालय र गृहमन्त्रीले प्रभावित पार्ने सम्भावनाहरू हामीले जे कल्पना गरेका थियौँ र ती सम्भावनाहरूको बारेमा जसरी बहस गरेका छौँ, घटनाक्रमहरूले सरुवा बरुवा सरुवाका विषयहरू अस्ति मात्रै डिआइजीलाई अख्तियारबाट के गरेका थियो, 3 घन्टा आँखा अगाडि यो प्रकरणमा यति चिज देखिँदाखेरि सरकार यसरी नजरअन्दाज नगरोस्। सप्रमाण आएका छन्।
यो प्रमाणहरू यो
माननीयज्यू, तपाईँले त्यो आयोग, माननीयज्यू तपाईँले त्यो
कहिलेदेखि कहिलेसम्मको छ मान्यज्यू?
कहिलेदेखि,
कहिलेदेखि कहिलेसम्मको छ यो?
आयोगको कुरा गर्नुभयो नि, त्यो आयोग चाहिँ प्रतिपक्षी दलहरू बिच चाहिँ सहमति भएको हो कि सत्तारूढ दल पनि त्यो आयोग बनाउन सहमत भएको हो, के भन्नु त?
प्रतिपक्षी दल सत्तारूढ दलसँग त हाम्रो त्यहाँ त सरकारसँग त माग छैन।
यो चाहिँ कहिलेदेखि कहिलेसम्मको प्रमाण हो त्यो चाहिँ बताइदिनु।
यो विभिन्न विभिन्न समयका छन्, विभिन्न समयका छन्। अहिले माननीय गृहमन्त्री जो हुनुहुन्छ उहाँको कार्यकालमा 2,45,000 मान्छे त भिजिट भिजामा गएका छन् नि त। त्यो मध्येमा लाखौँ मान्छेले त यही गरेका छन् नि त। त्यसैले त हामीले भनेको छ हिजो कहीँ कतै हिजो कहीँ कतै चाहिँ त्यो ऱ्याकेट चलाउँदाखेरिको हाँगो ज्वरो गृह मन्त्रालयमा छ भने त्यहाँ पनि छानबिन गर्ने भनिसक्यो त हामीले।
अनि त्यो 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 प्रमाणमा
यसमा विभिन्न विभिन्न मितिका छन्,
रवि लामिछानेको पालाको चाहिँ कति जति जम्मा
नि माननीयज्यू, त्यो प्रमाणमा सुन्नु न माननीयज्यू, त्यो प्रमाणमा नि तपाईँले निकै ठुलो ठेली बोक्नु भएको छ क्या त्यो प्रमाणको भनेर।
त्यो मैले सर्टिङ गरिसकेको छैन 1200 मध्येमा
त्यो प्रमाणमा चाहिँ गृहमन्त्रीसम्म पुगेको त्यो प्रमाणहरू छ कि छैन भन्नु त?
हो। म त्यही जोड्दैछु, पक्का त्यहाँबाट जुन कर्मचारी समातियो र जुन कर्मचारी रङ्गे हात समातिएको कर्मचारी मैले अहिले जोडिसकेको थिएँ, नगदमा कारोबार हुन्छ, र ब्याङ्क ट्रान्जेक्सन पनि हुन्छ। ब्याङ्क ट्रान्जेक्सन भएको हामीले दलालहरूसँग भएको ब्याङ्क ट्रान्जेक्सनको छ भनेको दलालले त त्यहाँ सेटिङ मचाउँदा त त्यहाँ नाइकेलाई त बुझाएको छ नि त, त्यो त। अनि आयोग नबनाइकन छानबिन नगरिकन थाहा हुन्छ, बुझ्नुभयो नि? ठ्याक्कै गृहमन्त्रीको खाता हाले त यहाँ कहाँ छ त नि? त्यति लाटा त को होला नि त नि भने, यति त बुझ्नुहोस्।
अनि रवि लामिछाने गृहमन्त्री हुँदाखेरि के थियो?
सबै विभिन्न समयका आएका छन्, छानबिन गरौँ भनेका छौँ।
जस्तो यति कुरा थाहा पाउनु पनि तपाईँहरू जस्तो जनताको प्रतिनिधिलाई कम्तीमा मिडियाहरूले त होइन भिजिट भिसामा लगेर यो खालको ठगी भइरहेको छ अथवा भनौँ आजभन्दा 10 वर्ष अगाडि हेर्नुहोस् है, श्रमिकलाई फ्री भिसा फ्री टिकटको एक किसिमको कन्ट्र्याक्ट त छ, राज्यको नियम छ होइन, घरेलु कामदारमा महिला पठाउन नपाउने नियम छ। तपाईँहरू जस्तो जनताको प्रतिनिधिलाई यो विषय उठान गर्न पनि अख्तियारले मुद्दा चलाउनु पर्छ है।
सदन होइन, सदनमा सुन्नुहोस्,
तपाईँहरूले योभन्दा अगाडि कतिचोटि सदनमा यस्ता विषय उठाउनु भयो भन्नुहोस् त?
सदनमा यो विषय हामीले उठाएका छौँ। भिजिट भिजामा यो भएको छ भन्ने कुरा खबरदारी गरिराखेका छौँ।
फ्री भिसा फ्री टिकटको नाममा भएको ठगी धन्दामा तपाईँहरूले एकचोटि बोल्नु भएको छैन।
पर्खिनुहोस्, सबैभन्दा बढी यो वैदेशिक रोजगार विभागमा गएर सोध्नु होला, मसँग आउने मेरो सचिवालयमा त एउटा सेलै बनाएर राखेको छ, त्यो ठगी प्रकरणमा कोही छ भनेदेखि भनेर त्यहाँ वैदेशिक रोजगार विभागलाई खबरदारी गर्नको लागि त्यहाँ दिएका निवेदनहरू।
सदनमा कहाँ बोल्नु भएको छ तपाईँहरूले?
यसमा अर्को चिज तपाईँले राम्रो विषय उठाउनुभयो, यदि के छ भन्दा रिसिटमा वैदेशिक के अरे वैदेशिक एकछिन त्यो मेन पावरवाला कुरा भयो कि यो भिजिट भिजा कुरा गर्दैछु म, त्यहाँ पनि आउँछु, त्यहाँ पनि आउँदैछु।
10,000को स्लिप दिन्छ, तपाईँहरूलाई पनि थाहा हुनु पर्यो नि त्यस्ता कुरा।
के छ, उजुरी लिँदैन त्यहाँ, किनभने वैदेशिक उसको लागि प्रयोजनको लागि भनेर त रकम बुझा आउँदैन, कोही कोहीले बुझा आउँदो रहेछन्, त्यहाँ उजुरी समेत लिएको छैन भनेको यी विषय थाहा थियो। यसको उत्कर्ष, चलाएको ऱ्याकेटको उत्कर्ष जसरी बाहिर आएको छ, यसलाई अब जरैदेखि निर्मूल पार्नको लागि उच्च स्तरीय छानबिन कमिटी बनाउने भने
भनेपछि ठोस प्रमाण अहिलेसम्म भेटिसकेको छैन। केही साथीहरूले पैसा बुझाएका छन्, तर त्यो कहाँ बुझाए कहाँ गयो भन्ने चाहिँ छानबिन गर्नुपर्छ भन्ने तपाईँहरूको माग।
त्यो गर्नुपर्छ, त्यो गर्नुपर्छ।
जो मान्छे एउटा कुरा बताउनु, जस्तो यो प्रमाणहरू भनेर ल्याउनु भएको छ, अब के गृहमन्त्रीको विरुद्धमा उजुरी पनि पर्दैछ, जाहेरी पर्छ? अब
अब यस्तो छ, मैले जति पनि कोही देशभित्रै हुनुहुन्छ, कोही देश बाहिरैबाट हुनुहुन्छ, जो फर्केर आएकाले पठाउनु भएको छ, कोही बाहिर नै काममा कोही जबमा लाग्नु भएको छ गएर उहाँहरूले पठाउनु भएको छ। यो मध्येमा अहिले मैले धेरै कुरा यहाँभित्रको यो चिजहरू देखाउँदै गर्दा यो भित्रका केही कुराहरू छन्, केही यस्ता मान्छेहरू छन्, नाइके यस्ता मान्छेहरू रहेछन्, तपाईँ हामीले चिनिराखेका मान्छेहरू, देखिराखेका मान्छे पनि त्यो भिजिट भिजा को चाहिँ दलालहरू रहेछन्, त्यो पनि आउँछ।
सुन्नु माननज्यू, अझै थोरै बाँकी छ क्या माननज्यू।
मान्छे जस्तो कि यत्रो
भनेको राजनीतिक दलका कोही व्यक्तिहरू पनि छन् जोडिएको?
माननज्यू त्यो कति पैसा
यतिजनाको
तीहरू पनि
राजनीतिक
कसरी बुझाएको रहेछ
त्यसलाई
दलका नेताहरू
त्यो पनि भनिदिनु न।
तथ्यसहितको, मैले त्यतिकै बोल्दिनँ।
यो कति कति पैसा बुझाइएको रहेछ?
पैसा कति कति के छ,
कति पैसा बुझाएका कसरी बुझाएको रहेछ त्यो पनि भनिदिनु न।
दुबईका लागि 4 लाखसम्म बुझाइँदो रहेछ, दुबईका लागि 4 लाखसम्म बुझाइएको आएको छ, 2.5 लाख, 3 लाख, 4 लाख यो रेन्जमा बुझाएको चिजहरू आएको छ। त्यसमध्येमा पार्सियली जस्तो 1 लाख रुपियाँ चाहिँ ब्याङ्किङ मार्फत कारोबार भयो भने 1 लाख हातमा कारोबार भयो, 1 लाख चाहिँ एयरपोर्ट अगाडि कारोबार भयो, यो खालको छ। यसमा ट्राभल एजेन्सी बेसमारी छ, ट्राभल एजेन्सी छ दलाल, ट्राभल एजेन्सीहरूको आएको छ डकुमेन्टहरू। यी चिजहरू अझै 1200-1500 डकुमेन्ट छ। यसलाई अझै विस्तृत रूपमा र बुझाएको रकम सहितको जम्मा 1200
भनेको उहाँहरूले त पठाउनु भयो, तपाईँले क्रस चेक गरेर त्यो हो कि होइन, सत्य कुरा चाहिँ
होइन,
भेरिफाइड भयो कि भएन?
आयो कि आएन, यो पठाउने कुरा त पठाइयो।
यसमा आएको रकमहरू होइन, आएको रकम र उहाँहरूले दिएको उजुरीका कुराहरू, पठाएका रकमका कुराहरू, ती चिजहरू लिएर आएका छौँ।
अनि के अघि
जस्तै उहाँले भन्नुभएको छ, उहाँले के भन्नुभएको छ भने यथेष्ट प्रमाण देऊ म राजीनामा दिन्छु। त्यसो भए कि त उजुरी पर्नु पर्यो या त यथेष्ट प्रमाण दिनु पर्यो।
मैले अघि नै तपाईँलाई भने, मैले अघि नै तपाईँलाई के जोडेँ भने हामीले उच्च स्तरीय छानबिन आयोग बनाउने र छानबिन हुनुपर्छ भने किनभने कुनै एउटा चाहिँ दलाल तस्करले चाहिँ गृहमन्त्रीको एकाउन्ट नम्बर खाता मागेर ल हजुर त्यहाँ हालिदिएको छु पैसा, यहाँ चाहिँ अध्यागममा छोड्नु पर्यो भने होला र हो, यहाँ पठाएको पैसा मध्येको नाइके टाउको को छ त्यो मार्फत गृह मन्त्रालय
उहाँले राजीनामा दिने त एउटा आधार बन्नु पर्यो नि।
जस्तो मेरो एउटा प्रश्न नि, यो नियम कानुन बनेको 10 वर्ष भयो, त्यो कार्यान्वयन हुन नसक्दैन यो काण्ड अहिले आएको हो।
गएको भने भन्न खोज्या भने हो हो हो।
यो नियम कार्यान्वयन चाहिँ गराउनु पर्छ भनेर तपाईँहरूले चाहिँ किन आवाज उठाउनुहुन्न?
तपाईँले
अहिले पनि 3, 4, 4, 5, 6 लाख रुपियाँ तिरेर दुबई मलेसिया जानुपर्ने छ, जबकि कानुन बनेको 10 वर्ष भइसक्यो। महिलालाई घरेलु कामदारमा पठाउनु मिल्दैन भनेको कानुन बनेको 10 वर्ष भयो। तपाईँको श्रम मन्त्री हिजोको दिनमा हुनुहुन्थ्यो, के गर्नुभयो खोइ?
श्रम मन्त्री 3 महिना हुँदाखेरि उहाँले गरेका चिज र कामहरू तपाईँहरूले अलिकति त्यहाँ बेला हेरिदिनु त
त्यो बेला पनि तिरेर गएका छन् नि,
होइन। त्यसका लागि त्यो समयको सीमा पनि त होला नि त, समय सीमा पनि होला नि त। तपाईँहरू फेरि कस्तो भाषा बनाइदिनुहुन्छ भने त्यो 135 दिनलाई चाहिँ अनि त्यहाँबाट 35 वर्ष बनाइदिनुहुन्छ, होइन होला नि त।
अनि त्यो थोरै समयले छुट
के गर्नुभयो भन्ने
सुधारका केही काम
पाउने भन्ने हुन्छ र माननज्यू?
त्यो बेला पनि गए के, त्यसरी नै गए, त्यसरी पनि 4 लाख 5 लाख तिरेर त्यो बेला पनि गए।
हुन्छ होइन, श्रमदानदेखि लिएर गएर त्यो
आउटपुट खोजेको हो नि जनताले तपाईँहरूबाट।
त्यही त मैले समय सीमाको नि त कुरा गरेँ होला नि त। त्यो बिचमा भएका कामहरू त्यो बिचमा भएका कामहरू
जस्तो मान्यज्यू, हिजो तपाईँहरूले नेपाली कङ्ग्रेसका मान्य गगन थापालाई एउटा चिर्किटो चिर्किटो भनेर अहिलेसम्म पनि त्यो भन्दै हुनुहुन्छ, भोलि यो पनि कतै चिर्किटो पो हुन्छ कि भन्ने हुन सक्छ त्यो अवस्था, कि यो देखाउने मात्रै हो कि
नबनोस्। यसैका लागि यो चिर्का यो दिएको तिरेका पैसा भिजिट भिजामा मान्छेले गएर तिरेका व्यक्तिहरूका ती एजेन्टहरूका लागि तिरेको एकाउन्ट ब्याङ्क एकाउन्ट छ त्यहाँनिर, त्यो चिज त अनि अनुसन्धानको लागि चाहिँ दायरामा ल्याउनु पर्यो। छानबिन कमिटीलाई बुझाउँछौँ हामी यो
अनि के यो के यो प्रमाण कहाँ अख्तियार बुझाउँदै हुनुहुन्छ तपाईँहरूले?
यो प्रमाणको आधारमा गृहमन्त्री विरुद्ध मुद्दा दायर गर्नुहुन्छ
के
के गर्दै
भन्ने कुरो।
सबै सङ्कलन गरेर।
अन्तत यो चिर्किटो भएर आउँछ, अन्तत चिर्किटो नै बनेर आउँछ?
हजुर, त्यो मैले यसलाई त्यसरी उहाँले प्रस्तुत गरे जसरी गरे पनि छैन। जो पीडित हुनुहुन्थ्यो पीडितले पठाएको डकुमेन्ट जस्ताको तस्तै बोकेर आएको छु, बुझ्नुभयो नि?
यही प्रमाणको आधारमा उजुरी दिएर तपाईँले राजीनामा माग्नुहोस् न त।
बुझ्नुभयो होइन? भनेको यसमा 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 पर्खिनुहोस्, यसमा के हो, यसमा के हो, भिजिट भिजामा सेटिङका लागि, एयरपोर्ट सेटिङका लागि बुझाइएको पैसा व्यक्तिको एकाउन्टमा भएका ती चिजहरू बोकेर आएका छौँ नि त, बुझ्नुभयो नि?
त्यो सकिँदैन, कसैले दिन सक्दैन उजुरी।
भनिसकेपछि अनुसन्धान भोलि उच्चस्तरीय छानबिन आयोग बन्दाखेरि त यी एकाउन्टहरू जुन एकाउन्टमा पैसा गएका छन् र त्यो एकाउन्ट मार्फत अर्कोमा चाहिँ कुन मालिकलाई गयो भनेर त पत्ता लाग्ला नि त। कन्सेप्ट यो हो। हस्, धन्यवाद।
तर सुन्नु न माननीयज्यू,
हो, त्यो खोज्नको लागि यो, त्यो खोज्नको लागि यो सेतु हुन्छ।
गृहमन्त्रीज्यूलाई
हस्, आज केही
बोलाउनु दिने आज के छ कुराकानी?
माननीयज्यू अलिकति थोरै क्या अझै प्रश्न छन् क्या
पनि छैन, आज सदन चल्दैन। हस्।
गृहमन्त्रीज्यू बोल्नुहुन्न त्यसो भए।
अझै?
बिल्कुलै केही लचिलो छैन। बरु प्रधानमन्त्रीले हिजो एकपटक फोन नउठ्दा बित्तिकै प्रमुख प्रतिपक्षी दलको नेता हराउनु भयो भनेर जे नचाहिने बाहिर प्रचार गर्नुभयो नि, हामीले त्यसको प्रतिवाद गरेको हो र त्यसको चाहिँ सशक्त ढङ्गले कमरेड प्रचण्डले हिजोको तीन पार्टीको छलफलमा राख्नुभएको छ। तपाईँहरूलाई म के स्पष्ट पार्न चाहन्छु तपाईँहरू मार्फत भने, गृहमन्त्रीजीको राजीनामा मुख्य कुरा हो कि यो यति धेरै ठुलो अहिले त राष्ट्रिय सरोकारको विषय छ, आम जनताको चाहिँ आम जनताको चासो सरोकारको कुरा छ।
अन्तर्राष्ट्रिय सरोकारको अब त।
सहसचिवको चाहिँ भिसा खारेज गरेर अमेरिकाले जे चासो व्यक्त गर्यो यो अन्तर्राष्ट्रिय स्तरकै ध्यान आकर्षणको मुद्दा बनिसकेको छ। यस्तो परिस्थितिमा खासमा भित्र भएको कुरा के हो त, के के कुराहरू भएका हुन्, सेटिङ कसरी भएको थियो, त्यसमा को को संलग्न हुन् भनेर छानबिन गर्ने र छानबिन भएको कुरा सत्य तथ्य नेपाली जनताका सामु सार्वजनिक गर्ने कुरा चाहिँ मुख्य कुरा हो। त्यसैले अहिले प्रमुख प्रतिपक्षसहित हामी प्रतिपक्षीहरू कहाँ पुगेका छौँ भने राजीनामा नि छँदैछ। राजीनामा भन्दा मुख्य कुरा चाहिँ यस घटनाको या यो चाहिँ भिजिट भिसा काण्डको चाहिँ राम्रोसँग छानबिन गर्ने, सत्य तथ्य कुरालाई बाहिर ल्याउने कुरालाई प्रमुख बनाइनु पर्दछ। त्यसको सत्य तथ्य र विश्वसनीय छानबिनका लागि नैतिक रूपमा माननीय गृहमन्त्रीजीले राजीनामा दिनुपर्छ भन्ने कुरामा हामी सबै स्पष्ट भएका छौँ। त्यसैले यो हामीले अलिकति राजीनामा मेन हो कि छानबिन मेन हो भन्ने चाहिँ यो कन्फ्युजन जस्तो मिडिया कभरेज नै त्यस्तो भइराखेको थियो। अहिले हामी आजको प्रतिपक्षहरूको बैठकबाट स्पष्ट गरेको कुरा के हो भने छानबिनलाई नै मेन बनाइनु पर्दछ। किनभने के के भएको हो त, यो छानबिन मुख्य कुरा हो र छानबिनलाई मुख्य रूपमा हामीले बनाइसकेपछि यसलाई विश्वसनीय पारदर्शी बनाउनका लागि नैतिक रूपमा गृहमन्त्रीजीले राजीनामा दिँदा उहाँलाई पनि छानबिनलाई पनि राम्रो गर्छ भन्ने अरू बुझायो।
जस्तो माधव नेपालजीहरू अलिकति सफ्ट कर्नरबाट अगाडि बढे जस्तो देखिन्छ, त्यसमा तपाईँको रिडिङ के छ?
हिजो अस्ति बिचमा संसद नचल्दा आफ्ना पार्टीभित्र संसदीय दलमा विभिन्न ठाउँमा छलफलहरू भए र छलफल के थियो भने राजीनामा मेन हो कि छानबिन मेन हो भन्ने छलफल थिए सबै दलहरूभित्र। तर एउटा राम्रो कुरा के हो भने आजसम्म आइपुग्दा प्रतिपक्षीहरू हामी सबैले छलफल गर्दाखेरि छानबिन मुख्य कुरा हो, छानबिनलाई विश्वसनीय बनाउनका निमित्त गृहमन्त्रीज्यूको राजीनामा दिनु कुरा चाहिँ नैतिक हुन्छ भन्ने ठाउँमा हामी पुगेका छौँ।
भनेको अलिकति यो हिसाबले चाहिँ राजीनामाको हिसाबमा चाहिँ अलिकति लचिलोपन चाहिँ देखा परेको हो। अब
होइन, उहाँहरूले छानबिन गर्ने कुराको चाहिँ पहिला विश्वसनीयता चाहिँ दिन पर्यो।
सुनिश्चितता, त्यो सुनिश्चितता चाहिँ
त्यो छानबिन कस्तो प्रकृतिको हुन्छ, कसरी गरिन्छ, त्यो हामीले मात्रै भनेको कुरा नि नहोला, किनभने सत्ता पक्षले पनि भन्नु पर्यो। हामीले त खालि जनताको कुरा, प्रतिपक्षले संसदमा प्रतिपक्षका हिसाबले जनताका कुरा उठाउने हो, जनताका सरोकार र मुद्दालाई प्रवेश गराउने हो। त्यसरी हेर्दा हामीले भनेका नि सबै नहोला, उहाँहरूले भनेका नि नहोला। यदि उहाँहरू साँच्चै यसलाई जनताको चासो सरोकारका रूपमा मुद्दालाई रूपमा स्वीकार्नुहुन्छ भने अब छलफल अगाडि जाला। हामी छलफलका लागि तयार नै छौँ। हामी अर्घेलाई गरेर बाल हट गरेर संसद रोक्नु मात्रै चाहिँ यसको समाधान हो भन्ने पक्षमा छैनौँ। तर छैनौँ भनेर हामी नेपाली जनताका बिचमा फेरि सुशासनका बारेमा हामी दृढतापूर्वक जुन ढङ्गले चाहिँ अडान मुद्दा उठाइराखेका छौँ नि, त्यो मुद्दालाई सजिलै छोड्न सक्ने पक्षमा नि त छैनौँ नि।
बजेट पास गर्नुपर्नेछ।
त्यसैले सुशासनका बारेमा हामी प्रतिपक्षीहरू सरकारमा रहँदा नरहँदा बाहिर जसरी गएका थियौँ, यो सुशासनसँग गम्भीर हिसाबले जोडिएको मुद्दा भएको हुनाले सजिलै हामी अहिले सुशासनको मुद्दाबाट ब्याक हुने ठाउँमा छैनौँ।
सदन चल्छ कि चल्दैन मान्छे, त्यति चाहिँ भनिदिनुहोस् अब यही कन्डिसनमा।
यो सरकारको हातमा भर पर्छ। हामीले भन्यौँ यथास्थितिमा उहाँहरू छानबिनका लागि गृहमन्त्रीको राजीनामा नदिकन संसद चलाउँछु भन्नु भने त कहाँबाट संसद चल्छ त?
अनि यही कन्डिसनमा भने मैले
जस्तो सत्तापक्षको तर्क त्यसमा पनि विशेष गरेर प्रधानमन्त्रीको चाहिँ के छ भने कर्मचारीको विषयमा यसै गरी मन्त्रीहरूले राजीनामा दिँदै जाने हो भने त यो देशमा मन्त्री भेट्न गाह्रो हुन्छ भन्ने छ उहाँहरूको तर्क।
त्यति मात्र होइन, अलोकतान्त्रिक हो गृहमन्त्रीको अहिले राजीनामा माग्नु भनेर हिजो प्रधानमन्त्रीज्यूले बोल्नु भएको छ।
अब प्रधानमन्त्री हाम्रो आदरणीय नेता हुनुहुन्छ, राष्ट्रकै अभिभावकीय भूमिकामा हुनुहुन्छ, उहाँलाई धेरै खण्डन मण्डन त म गर्न चाहदिनँ, तर अब भोलि हुन नि सक्नु होला होइन, अब त्यो अर्को कुरा हो।
कुनै बेलाको तपाईँको अध्यक्ष भोलि हुन सक्नु होला, पार्टी एकीकरण र विभाजन त अर्को।
तर अब जे जस्तो अभिव्यक्ति कार्यशैली भइराखेको छ नि प्रधानमन्त्रीको तर्फबाट, यो विषयलाई उहाँले निकै गम्भीरतापूर्वक लिनुपर्दछ। सङ्ख्या छ भनेर सङ्ख्याका बलमा अगाडि जान सकिन्छ भन्ने सोच्नुभयो भने त्यो चाहिँ सरकारका लागि महँगो हुन्छ।
हस्, thank you माननीय।
Thank you.
हस्, यति बेला हामीसँग राष्ट्रिय स्वतन्त्र पार्टीका माननीय सांसद अशोक चौधरी हुनुहुन्छ। माननीयज्यू, तपाईँको गृह जिल्ला सुनसरी, त्यहाँबाट पनि यो बाहिरिने यो जति पनि युवाहरू छन् उहाँहरू चाहिँ विदेश जाने लर्को नै छ।
हजुर,
आज यो भिजिट भिसाको यो विषय आउँदै गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीले हजारौँ त्यो प्रमाणहरू पनि सङ्कलन गरेको छ, जुन चाहिँ पत्रकार सम्मेलन पनि तपाईँहरूले गर्न लागिरहनु भएको छ। तपाईँ सुनसरी जिल्लाको यो इस्युलाई कसरी हेर्नु भएको छ? फेरि अहिले तपाईँहरूको प्रतिपक्षकै हाम्रो माधव कुमार नेपालजीहरू अलिकति ब्याक हुने खालको, अलि लोयल छोडिदिउँ न त भन्ने खालको कुराहरू पनि आइरहेछ। के के भइरहेछ? राष्ट्रिय स्वतन्त्र पार्टीको अडान के हो? अब तपाईँहरूको प्रस्तुतिको तयारी के हो?
विशेष गरी यो जुन भिजिट भिसाको प्रकरण आइरहेको छ, पहिले हामीले भोग्यौँ पनि, तपाईँको नक्कली भुटानी प्रकरण पनि हामीले भोगिसकेका छौँ। त्यस्तै प्रकारको यो भिजिट भिसाको प्रकरण जुन आइरहेको छ, त्यसमा गृह मन्त्रालयदेखि तपाईँको गृह सचिवदेखि लगायत थुप्रै का मुद्दाहरू आइरहेको छ र अख्तियारले छानबिन गरिरहेको विषयहरू आइरहेको छ। यस सम्बन्धमा हामीले सदनमा तपाईँको 13-14 गते विरोध अब निरन्तर गऱ्यौँ र अहिले पनि हाम्रो निरन्तर जुन अब गृहमन्त्रीज्यूको राजीनामा, उच्च स्तरीय छानबिन समिति र यसको जवाब चाहिँ प्रधानमन्त्रीले दिनुपर्छ भन्ने कुरा हामीले उठाइरहेका छौँ र आजको सदनमा पनि यो मुद्दा हाम्रो यथावत नै रहनेछ। र यो मलाई के लाग्छ भने भिजिट भिसाको प्रकरण भनेको यो मानव तस्कर को यो चाहिँ तपाईँको निरन्तर प्रक्रिया हो भन्ने कुरा मलाई लागिरहेको छ। यस सवालमा
तर गृहमन्त्रीले राजीनामा नदिने भन्ने कुरो आइसक्यो हो, प्रधानमन्त्रीले मान्नु भएको छैन, तपाईँहरूलाई त मार्शल लगाउने कुरा आइरहेछ।
होइन, जुन प्रकारको नैतिकता हाम्रो गृहमन्त्रीज्यूले तत्कालीन समयमा सदनमै पनि उहाँले एउटा नैतिकता प्रश्नहरू उठाउनु भएको थियो, त्यो मापदण्ड उहाँलाई लागू हुन्छ कि हुँदैन? यदि उहाँलाई जुन तरिकाले नैतिकता देखाउनु भएन, जुन तरिकाको उहाँले नैतिक पतनको बाटो उहाँ जानुभयो, यस सवालमा त म त उहाँको अब राजीनामा होइन कि बर्खास्ती हुनुपर्छ भन्ने कुराको म माग गर्न चाहन्छु।
सांसद पदबाटै गृहमन्त्री बर्खास्त
सांसदबाट होइन, गृह मन्त्रालयबाट बर्खास्त गर्नुपर्छ, उहाँलाई तत्काल बर्खास्त गर्नुपर्छ हो।
तत्काल, तपाईँको माग त्यो हो।
यदि
अनि तपाईँहरूलाई जस्तो तपाईँहरूले अब आज पनि सदन चल्न दिने अवस्था देखिएको छैन, किन सरकार गृहमन्त्री राजीनामा दिने सिचुएसन पनि अहिलेसम्म देखिएको छैन सङ्केत। प्रधानमन्त्रीले पनि यहाँ आएर सम्बोधन गरेर प्रश्न पार्ने र त्यो खालको प्रतिबद्धता जाहेर गर्ने अवस्था पनि देखिएको छैन। अब तपाईँहरूले आज पनि सदन त अवरुद्ध गर्नुहुन्छ, तपाईँहरूलाई मार्शल लगाएर मर्यादा पालकले चाहिँ बोकेर निकाले त्यो खालको स्थिति आयो भने
होइन, हामीले जुन हामी 21 जना छौँ र प्रतिपक्षमा रहेका दलहरू नेकपा माओवादी, तपाईँको समाजवादी लगायतका अब राप्रपा, हामी सबै को माग मुद्दा के हो भने उच्च स्तरीय छानबिन समिति हुनुपर्छ र गृहमन्त्रीले माग प्रशस्त गर्नै पर्छ। यदि उहाँले त्यो गर्नु भएन भने हामी सदन चल्न दिने छैनौँ। यदि
तर माधव नेपालजीहरू ब्याक भइरहनु भएको छ, उहाँहरू त लोयल भइसक्नुभयो मानवज्यू,
होइन, माधव नेपालजी उहाँहरूको चाहिँ चाहना के हो भने गृहमन्त्रीलाई बोल्न दिनुपर्छ भन्ने कुरा हो। तर हामीले के भन्छौँ भने यदि उहाँमा नैतिकता छ भने, होइन, उहाँ नैतिक पतन हुनुहुन्न भने उहाँले मार्ग प्रशस्त गर्नुपर्छ र त्यो बाटोमा उहाँ जानुभयो भने हामी अब सदन चल्न दिन्छौँ, नत्र सदन चल्दैन, सदन चल्दैन।
सदन चल्दैन। हस्, thank you मानवज्यू।
धन्यवाद।